टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी कुनै पनि स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु र दिवसको अवसर पारेर उपस्थित हुने गर्दछौँ। आज विश्व अल्जाइमर दिवस। अल्जाइमर भनेको के हो, यो कस्ता व्यक्तिलाई लाग्दछ र यसको समाधानका उपायहरू के के हुन्, साथै यो दिवस मनाउनुको उद्देश्य के हो, आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अल्जाइमर विशेषज्ञ डाक्टर निदेश सापकोटा। उहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र नमस्कार पनि गर्न चाहन्छु श्रोतावृन्दलाई।
हजुर, आज विश्व अल्जाइमर दिवस, त्योभन्दा पहिला अल्जाइमर भनेको के हो हामीलाई त्यो जान्न जरुरी छ। अल्जाइमर भनेको के हो बताइदिनुहोस् न।
म डिमेन्सिया र अल्जाइमरको अलिकति चर्चा गर्छु। डिमेन्सिया समग्र रूपमा हेर्ने भने एउटा बिर्सिने रोग हो। यी बिर्सिने रोगमध्ये सबैभन्दा धेरै कारण चाहिँ अल्जाइमरको कारणले हुने भएको हुनाले हामी पर्यायवाची शब्दको रूपमा अल्जाइमर र डिमेन्सियालाई पनि लिन सक्छौँ। तर डिमेन्सियाको एउटा प्रकार हो। अब हुन्छ के अल्जाइमरमा भन्दा हाम्रो ब्रेनमा, दिमागमा अरबौँ खरबौँ कोशिकाहरू हुन्छन्। त्यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ न्युरोन्स है। त्यो न्युरोन्समा एक प्रकारको खराब प्रोटिन जम्मा भएर त्यो कपालको लट्टा जस्तो गुजुल्टो पर्दै पर्दै त्यो कोशिकालाई ध्वस्त पारिदिन्छ। यो ध्वस्त पार्ने क्रममा हजारौँ, लाखौँ, करोडौँ कोशिका ब्रेनमा चाहिँ ध्वस्त हुँदै जान्छ र त्यो भागले जहाँ काम गर्नुपर्ने हो त्यो काम गर्न छोड्छ। त्यस्तो अवस्थालाई हामी अल्जाइमर डिमेन्सिया भन्दछौँ।
डाक्टर साहबले अघि भन्नुहुन्थ्यो बिर्सिने खालको रोग हो।
हजुर।
सामान्यतया हामीले बुझ्दाखेरि हामी पनि आफै बिर्सिरहेका हुन्छौँ होइन? आज राखेको ठाउँमा, सामान राखेको ठाउँमा भोलि नभेटिँदाखेरि चाहिँ हामीलाई यो समस्या हो कि जस्तो पनि लाग्यो। यसका लक्षणहरू चाहिँ कस्ता देखा पर्छन्?
त्यो बिर्सिन त म पनि बिर्सिन्छु है, त्यसलाई अल्जाइमर भनिँदैन दर्शकवृन्द। अल्जाइमर डिमेन्सिया हुनलाई त्यो व्यक्तिले यसरी बिर्सिने हुन्छ कि ताकि उनको जीवनयापन गर्नै कठिनाइ हुने। उदाहरणको लागि यदि त्यो घरको पुरुषलाई लाग्यो भने यी मेरी श्रीमती हुन्, यी मेरा सन्तान हुन्, अन्तिममा गएर यो कुरा शुद्ध बिर्सिने हुन्छ। अथवा यदि जागिरेलाई लाग्यो भने कुन अफिस जाने, कुन बाटो जाने, अफिस गइहाल्यो भने फर्किने बाटो, घरको घर बाटो थाहा नपाउने, घरैमा छन् भने आफ्नो बेडरुम थाहा नपाउने, आफ्नो चाहिँ वासरुम कहाँ छ त्यो थाहा नपाउने, बिर्सिने यो हदसम्म हुन्छ ताकि उनको जीवनयापनै कठिनाइ भयो भने मात्रै हामी बिर्सिनेको कुरा गर्छौँ। तर साधारणतया परीक्षामा क्वेसन पढेको कुरा बिर्सियो त्यसलाई अल्जाइमर भनिँदैन र त्यो कन्फ्युजन पनि हुनु हुँदैन।
कतिपय मानिसलाई त अल्जाइमर के हो अथवा अल्जाइमर रोग पनि छ र भन्ने सम्मको थाहा नभएको अवस्था थियो होइन? अल्जाइमर के कारणले हुन्छ भन्ने चाहिँ कस्तो हुन्छ, त्यसमा के कारणले चाहिँ अल्जाइमर हुन्छ?
मैले अघि पनि भने एउटा त खराब प्रोटिन जम्मा भएर हुन्छ, त्यसमा यही कारण 100% भन्ने कुराहरू चाहिँ आइराखेका छैन। विभिन्न त्यसलाई हामी हाइपोथेसिस भन्छौँ नि, एउटा चाहिँ अब विज्ञानले केही कुरा देखाइराखेका छ, ठ्याक्कै प्रमाण गरिसकेका छैन। एउटा खराब प्रोटिन, त्यो प्रोटिन जम्मा हुन्छ, त्यसमा कुनै डाउट छैन, तर के कारणले जम्मा हुन्छ भन्ने कुरा चाहिँ अनुसन्धान भइराखेका छन्। अर्को जेनेटिक पनि हुन्छ है, जिनसँग सम्बन्धित, यदि वंशसँग सम्बन्धित, यदि बुबा आमामध्ये एकजनालाई अथवा दुवैजनालाई त्यो परिवारमा डिमेन्सिया छ भने उनका सन्तानलाई अरूको तुलनामा हुन सक्ने सम्भावना ज्यादा छ। अर्को कारणहरू भनेको अहिले हाम्रो तपाईँको चाहिँ यस्तो दुनियाँमा हामी बाँचिराखेका छौँ, हाम्रो खाना मिलिराखेका छैन, हामीहरूले गर्नुपर्ने व्यायाम मिलिराखेका छैन, त्यसले गर्दा जति रगतको सञ्चार हाम्रो चाहिँ स्नायु प्रणालीमा ब्रेनमा जानुपर्ने हो त्यो नपुगेर पनि, अथवा चाहिँ हाम्रो खानपिनले गर्दाखेरि त्यसलाई हामी भन्छौँ फ्री रेडिकल्स उत्पन्न हुन्छ। हाम्रो चाहिँ तपाईँको स्ट्रेस तनावले गर्दा फ्री रेडिकल्स उत्पन्न हुन्छ। त्यो फ्री रेडिकल्सले ब्रेनका नसाहरूलाई ध्वस्त ध्वस्त पार्दै लान्छ र बिर्सिने रोग उत्पन्न हुन्छ भन्ने जनविश्वास र साइन्टिफिक विश्वास, वैज्ञानिक एउटा चाहिँ विश्वास पनि गरिन्छ।
यहाँ एउटा वरिष्ठ चिकित्सक हुनुहुन्छ, अल्जाइमरको विषयमा यसको पहिचान चाहिँ कसरी गरिन्छ?
हजुर। अब साधारणतया यहाँ स्टुडियोमा त म अहिले तपाईँलाई पाँचवटा कुरा गर्छु, जुन चाहिँ हाम्रो दर्शकवृन्दहरूले पनि ओहो यो पाँचवटा कुरा भयो, पाँचवटा कुरामध्ये दुईवटा तिनवटा भइदियो भने बिर्सिने रोग लागेको हुन सक्ने सङ्केत पाउनुहोस् भनेर हो।
पक्कै।
तर कुनै पनि व्यक्तिलाई डिमेन्सिया भएको डायग्नोसिस गर्नलाई हामीलाई झन्डै 1.5 देखि 2 घन्टा लाग्छ। त्यसमा पनि हामीहरूले धेरै कुराहरू परीक्षण गर्नुपर्ने हुन्छ।
डिमेन्सिया भनेको चाहिँ हामी भन्छौँ डायग्नोसिस अफ एक्सक्लुजन, यो होइन त्यो होइन त्यो होइन भनेर सबै कुरा हटाइसकेपछि मात्रै हामी डायग्नोसिस गर्नुपर्छ। ती पाँचवटा कुराहरू हामी स्क्रिनिङ टुलको रूपमा भनेको, एउटा हामीले घर उसमै पनि ओहो यी पाँचवटा कुरामध्ये दुईवटा कुरा छ, तिनवटा कुरा छ, अब पो परीक्षण गर्न लाने बेला भयो कि भनेर भन्ने कुराहरू। पाँचवटा कुरामध्ये पहिलो कुरा भनेको चाहिँ एम्नेजिया, अथवा पाँचवटा ए को कुरा गर्छु। ए पहिलो भनेको एम्नेजिया। एम्नेजिया भनेको बिर्सिने, स्मरण शक्तिमा त्रास आउँदै जानु पर्यो। आजको भोलि होइन अल्जाइमरमा, डिमेन्सियामा बरु त्यो त रिभर्सिबल निको हुने खालको, ग्रेजुअली प्रत्येक दिन थाहै नपाइकन विश्वास गरिन्छ के भने डाक्टरकामा आउनुभन्दा 2-3 वर्ष 4 वर्ष अगाडि नै बिर्सिने रोग सुरु भइसकेको हुन्छ। सो क्रमिक रूपमा स्मरण शक्तिमा ह्रास आउँदै गयो भने त्यसलाई हामी एम्नेजिया भन्छौँ। एउटा ए, यो चाहिँ हुनै पर्यो। बाँकी चारवटा एमा अर्को एफेजिया, मैले अहिले धारा प्रवाह बोलिराखेँ होला, तपाईँले बोलिराख्नु भएको होला, तर अब हाम्रा बोलीहरूमा अल्जाइमर आएको व्यक्तिहरूलाई उनीहरूको बोली अड्किँदै जान्छ। पहिलो नअड्किए पनि शब्द चयनमा उनीहरूलाई गाह्रो हुँदै जान्छ, अथवा कुनै शब्दहरू पुरा भन्नुपर्ने, जस्तै अङ्ग्रेजीमा वाटर भन्नुपर्ने वाट मात्रै भइदियो, पछाडिको छुटो, यस्ता कुराहरूमा शब्दमा प्रब्लम हुँदै गयो भने हामी त्यसलाई एफेजिया भन्छौँ र अन्तिममा गएर बोली नै बन्द हुन्छ। दोस्रो ए भयो। तेस्रो भनेको एग्नोसिया, अथवा तपाईँले हामीले चिनिराखेको वस्तु, जस्तै यो तपाईँको कलम तपाईँले मलाई देखाउनु भयो, मैले यसलाई कलम भन्छु है। एउटा प्रोफेसरलाई जसलाई अल्जाइमर लागेको छ, उहाँले यो कलमै चिन्नु भएन भने त गाह्रो हो नि। आफूले चिनिराखेको चिज पहिचान गर्न नसक्नु, घडीलाई पहिचान गर्न नसक्नु, कोटलाई पहिचान गर्न नसक्नु, उहाँले भलै लगाइराखेको होला रे होइन, यस्तो अवस्था आयो भने हामी एग्नोसिया भन्छौँ है। अर्को चाहिँ हामी एप्रेक्सिया भनेको दिमागले कुनै कुरा अरायो हामीहरूलाई, जस्तै मानव तपाईँको यहाँ सलाई राखिदिनु भयो, त्यहाँ चाहिँ क्यान्डल छ, मैले बाल्नु पर्यो भने उठाएर मैले होइन काँटीलाई यसो गर्छु, दिमागले अराउँछ, त्यो गर्न नसक्ने। अथवा यही बटन अहिले मलाई लगाउनु भन्ने हो, यदि सपोज अल्जाइमर छ भने अल्जाइमर भएको व्यक्तिले त्यो लुगालाई त्यसरी मिलाउन लाउन सक्दैन, बटन लगाउन सक्दैन, त्यसलाई हामी एप्रेक्सिया भन्छौँ। र अर्को चाहिँ ए अन्तिमको ए भनेको अल्टर्ड एक्जिक्युटिभ फङ्सनिङ, अथवा तपाईँ हामी जस्तै अहिले तपाईँ कार्यक्रम सञ्चालिका हुनुहुन्छ, तपाईँले आज योजना बनाउनु भयो, हामी स्टुडियोमा उहाँहरूलाई हाम्रो चाहिँ टेक्निसियन पार्टलाई यसरी इन्भल्भ गर्छु, चिकित्सकको चाहिँ यति इन्भल्भ गर्छु, म यस्ता यस्ता क्वेसनहरू सोध्छु, तपाईँले एउटा चाहिँ त्यसलाई प्लान गरेर अर्गनाइज गरेर चाहिँ हामी यहाँ बस्यौँ, त्यसलाई एक्जिक्युटिभ फङ्सन, ब्याङ्कको सिइओले गर्ने अथवा हाम्रो प्रधानमन्त्रीले देशै चलाउने, यो घरको गर्ने बुवालाई अथवा आमालाई पनि एक्जिक्युटिभ फङ्सन त हुन्छ, यो प्रब्लम हुनु, प्लान गरेर कुनै पनि चिज अर्गनाइज गरेर गर्न नसक्नु, एउटा चाहिँ बिर्सिने चाहिँ हुनै पर्यो। यी चारवटा मैले अघि चर्चा गरेँ, तीमध्ये एउटा कम्तीमा 6 महिनादेखि भइराखेको छ भने अनि हामी डिमेन्सिया भन्छौँ। र क्रमिक रूपले अरू रोग लागेको छैन, प्रेसरको पनि उहाँलाई चाहिँ उच्च रक्तचाप छैन, अरू रोग छैन, सबै कुराहरू ठिक छ, क्रमिक रूपले बिर्सिने भइराखेको हो भने यो व्यक्तिलाई अल्जाइमर हो अथवा अल्जाइमर हुन सक्ने सम्भावना ज्यादा हुन्छ भन्छौँ हामी।
अल्जाइमरको विषयमा जुन आज मैले अन्तर्वार्ता गर्नुभन्दा पहिला केही अध्ययनहरू गरेको थिएँ, यो विषयमा चाहिँ उमेर बढेसँगै लाग्ने एक प्रकारको यो समस्या अथवा रोग हो भनेर पनि लेखेको थियो। यो कति उमेर समूहदेखि अथवा कति उमेरदेखि चाहिँ यो रोग लाग्न सुरु हुन्छ?
असाध्यै सान्दर्भिक प्रश्न तपाईँको यो सङ्गीताजी। अलोइस अल्जाइमर भन्ने व्यक्तिले पहिलोचोटि आजभन्दा 113 वर्ष अगाडि अल्जाइमरको बिरामीको बारेमा उहाँले व्याख्या गरेको देखिन्छ। ती महिला 55 वर्षमा मरिन्, उनको नाम अगस्टी डियो। उनलाई चाहिँ लगभग 45-46 वर्षको उमेरदेखि बिर्सिने रोग भएको देखिन्छ है। भनेको एउटा मेसेज म के दिन चाहन्छु भने बिर्सिने रोग उमेर ढल्किँदै जाँदाखेरि सानोतिनो कहिलेकाहीँ बिर्सिए पनि अल्जाइमर डिमेन्सिया पछि गएर ज्यादा त होला, तर कुनै पनि एजलाई हुन सक्छ। यद्यपि 60 वर्षभन्दा माथिको व्यक्तिहरूलाई धेरै हुन्छ। तपाईँहरूले हामीले हालसालै 4-5 दिन अगाडि नेपाल सरकारले चाहिँ हाम्रो चाहिँ वाङ्मय पुरुष सत्यमोहन जोशीज्यूको नाममा चाहिँ सिक्का पनि निकाल्यो, 100 वर्षको पुग्नुभयो, उहाँको स्मरण शक्ति कति राम्रो छ। हाम्रै यही संस्थाको Alzheimer and related dementia society नेपालको अध्यक्ष हुनुहुन्थ्यो पहिले डाक्टर गौरीशङ्कर लालदास सर, उहाँ 96 वर्षको हुनुहुन्छ। अहिले उहाँको स्मरण शक्ति देख्दा हामीलाई ताजुब लाग्छ। उमेर ढल्किँदैमा सानोतिनो बिर्सिनु स्वाभाविक हो। मेरो मेसेज के हुन्छ भने ढल्किँदैमा यदि जीवनयापनै गर्ने गरी कठिनाइ हुँदै गरी बिर्सिँदै गयो भने अल्जाइमर अथवा कुनै पनि डिमेन्सिया हुन सक्छ। तपाईँ भन्नुहोस् न ल, हाम्रै पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय सूर्यबहादुर थापा हुनुभयो अथवा गिरिजा प्रसाद कोइराला हुनुभयो, उहाँहरू त 84-85 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको नि, उहाँहरूलाई कहाँ बिर्सिने रोग लागेको थियो र, होइन? तर त्यहीमा उहाँहरूभन्दा धेरै यङ रोनाल्ड रेगन जुन अमेरिकाको पूर्व राष्ट्रपति हो, मार्गरेट थेचर जुन बेलायतको पूर्व प्रधानमन्त्री अथवा अटल बिहारी वाजपेयी जुन चाहिँ भारतको चाहिँ पूर्व प्रधानमन्त्री, उहाँहरूलाई यही अल्जाइमर भन्ने रोग लागेको थियो। उहाँहरू यही रोगले चाहिँ अन्तिममा उहाँहरू दिवंगत पनि हुनुभयो। उमेर एउटा कारक तत्त्व हुन सक्ला, तर सबै कुरा चाहिँ होइन।
अहिले नेपालमा पछिल्लो समयमा अल्जाइमरका बिरामीहरूको अवस्था कस्तो छ?
हामीसँग आधिकारिक तथ्याङ्क जुन राज्यले एउटा ठुलो अनुसन्धान गरेर गर्नुपर्ने त्यो तथ्याङ्क छैन। तर हामीसँग एउटा सर्टेन टेक्निक हुन्छ निकाल्ने, त्यो टेक्निकबाट हामीहरूले त्यसलाई प्रिभेलेन्स हामी एउटा निकाल्छौँ, यति प्रतिशत हुँदा यति प्रतिशत भन्ने। हाम्रो नेपालको टोटल जनसङ्ख्या झन्डै अहिले अब हामी चाहिँ के भन्छौँ भने 27 मिलियन 28 मिलियन भन्छौँ, अथवा चाहिँ झन्डै 2.75 करोड हुन्। त्यसको 9% चाहिँ 60 वर्षभन्दा माथिको वयोवृद्ध हुनुहुन्छ। त्यो 9% मध्येमा पनि यति ग्रुपको यति, एज ग्रुपको यति, यति ग्रुपको यति भन्ने हुन्छ। त्यसलाई निकाल्दा हामीहरूले 1,35,000 कम्तीमा पनि डिमेन्सिया भएको व्यक्तिहरू नेपालमा हुनुहुन्छ है। अब अवस्था कस्तो छ भन्दा हामीसँग एक त जनचेतनामूलक कार्यक्रमहरू, जनचेतनामूलक जुन स्तर हुन्छ त्यो धेरै न्यून छ अरू देशको तुलनामा। त्यसले गर्दाखेरि उहाँहरूलाई बिर्सेर अल्जाइमर अथवा कुनै पनि डिमेन्सियाले ग्रसित पारे पनि ए बुढेसकालमा यस्तै हो, बुढेसकालमा भएपछि यस्तै हो, उहाँलाई हेयको दृष्टिकोणले हेर्ने होइन, त्यो ज्ञानको अभावले पनि हो भन्छु म। र त्यति त्यो हिसाबले चाहिँ त्यति राम्रो छैन। तर अहिले कतिपय कार्यक्रमहरू भइराखेका देख्छौँ हामी, तपाईँहरू आफ्नै इन्ट्रेस्टले कतिपय चाहिँ हेरिराख्नु भएको छ, मिडियामा चाहिँ प्रोग्रामहरू गरिराख्नु भएको छ, केही न केही चाहिँ सुधार भएको म महसुस गर्दछु।
यहाँले भने जस्तै बुढेसकाल लागेपछि यो त स्वाभाविकै हो यो बिर्सिने रोग त भनेर हामीले पनि व्यवस्था गरेका छौँ हरेक घर परिवारमा, तर यो एउटा रोग हो भनेर चिकित्सकहरूले भनिरहनु भएको छ। यसको उपचार चाहिँ कसरी गरिन्छ त?
अब उपचार दुई पद्धतिमा नौ, दुई पद्धतिमा उपचार। एक त रोगले च्यापेर धेरै गाह्रो भइसकेपछि उहाँको स्मरण शक्तिलाई केही फाइदा हुने उपचार। अर्को उपचारको पद्धति भनेको हामी बिहेभियरल एन्ड साइकोलोजिकल सिम्टम्स भन्छौँ। त्यो रोगको कारणले गर्दा कसैले यहाँ नदेख्ने कुरा देख्नुभयो, कानमा आवाज अरूले नसुन्ने आवाजहरू सुन्नुभयो, त्यसले गर्दा रातभरि नसुत्ने, चिच्याउने, कराउने, घरबाट भाग्ने, दौडिने, दुईटा कुरा भयो है। म इमान्दार साथ भन्न चाहन्छु, हामीसँग औषधि छ, तर स्मरण शक्तिलाई नै सुधार गर्ने औषधि छैनन्। त्यसले के गर्छ भने यदि त्यो औषधि प्रयोग गरिएन भने 3-4 वर्षमा जो मानिसलाई अल्जाइमर लागेको छ अथवा डिमेन्सिया लागेको छ उहाँलाई क्षत विक्षत बनाउँथ्यो भने औषधि प्रयोग गरिदियो भने 7-10 वर्ष उता धकेलिदिन्छ। 2 वर्षमा चाहिँ अब उहाँ कम्प्लिट बेडमै बस्नुपर्ने, दिसा पिसाब कपडा त्यो बेडमै हुने अवस्था आउँथ्यो भने त्यही कुरा 8-10 वर्ष उता धकेलिदिन्छ। त्यो पनि राम्रै हो है, हाम्रो अनुभवले पनि त्यही भन्छ र रिसर्चले पनि त्यही देखाउँछ। अर्को चाहिँ उपचार, उहाँ सुत्नुहुन्न, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, रिसाउनुहुन्छ, भाग्नुहुन्छ, दौडिनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ औषधिले राम्रै काम गर्छ। यो एउटा औषधिको पाटो भयो। अर्को भनेको चाहिँ यस्तो बिरामीहरूलाई खास हामीहरूले चाहिँ डिमेन्सियाको बिरामीलाई औषधिभन्दा महत्त्वपूर्ण चाहिँ नन फार्माकोलोजिकल औषधि बिनाका उपचारहरूको कुराहरू गर्छौँ। हामी कसरी स्याहार गर्ने, उहाँहरूको चाहिँ कसरी व्यायाम गर्ने, उहाँहरूले कस्ता खानपिनका कुराहरू त अहिले हामी अर्को प्रश्न पनि तपाईँले सोध्नुहुन्छ होला मलाई होइन। त्यस कारणले हामीहरूले र त्यस्तो चिच्याएको बेलामा, कराएको बेलामा उहाँलाई कसरी हामी डिस्ट्र्याक्ट गर्ने, कहिलेकाहीँ ओइल थेरापी भन्छौँ, म्युजिक थेरापी भन्छौँ, विभिन्न पद्धतिहरू हुन्छन्। त्यसलाई हामी नन फार्माकोलोजिकल ट्रिटमेन्ट, औषधि बिना पनि उहाँलाई गर्न सकिने हामी उपाय चाहिँ कुरा गर्छौँ।
कतिपय अल्जाइमरको बिरामीहरूले यो कार्यक्रम हेर्नुभयो भनेदेखि उहाँहरूले उहाँको बिरामीलाई कसरी उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ र के के आवश्यक पर्छ त?
म पहिलो कुरा त स्याहारकर्ता यदि कसैले हेरिराख्नु भएको छ भने उहाँहरूलाई म प्रणाम गर्न चाहन्छु, किनभने यो रोग लागेको व्यक्ति जो डिमेन्सियाबाट ग्रसित, उसलाई हेक्का हुँदैन मलाई यो रोग लागेको छ, थाहा नै हुँदैन।
पक्कै पनि थाहा हुँदैन।
कसलाई गाह्रो हुन्छ भन्दा परिवारको सदस्यलाई। अस्ति हाम्रो एउटा प्रोग्राममा एकजनाले त्यो छोराले भन्दै हुनुहुन्थ्यो, मेरो बुवालाई अल्जाइमर लागेको थियो, उहाँलाई कति आनन्द, हरेक दिन उहाँलाई नयाँ, हरेक सम्बन्ध नयाँ। आफ्नै छोरालाई पनि बाबु तिमी को भन्यो होइन, आफ्नै श्रीमतीलाई तिमी को हो भन्यो, आफ्नो घर यो होइन घर जाउँ भन्ने भनेको हरेक कुराहरू त उहाँहरूले बिर्सिनुहुन्थ्यो। तर स्याहारकर्तालाई सोच्नुहोस् त, ऊ त अब स्याहारकर्ता भइसकेपछि जागिरे पनि होला होइन, दायित्व अर्कै होला, यतापट्टि बुवा अथवा आमा ग्रसित हुनुहुन्छ, कुन बेला घरबाट बाहिर हिँडिदिने होइन, अब चाहिँ रोडमा गएर दिएर चाहिँ अर्को समस्या उत्पन्न हुन्छ कि। त्यस कारणले सबैभन्दा गाह्रो भनेको मैले देखेको स्याहारकर्तालाई, जसलाई हामी केयरटेकर भन्छौँ। र हाम्रा योजनाहरू राज्यले गर्नुपर्ने, हामी सबैको दायित्व भनेको चाहिँ उहाँहरूलाई कसरी हामीहरूले ट्रेनिङको व्यवस्था गर्छौँ ताकि हामी सबैले देखभाल त गर्न जान्दछौँ, तर त्यही कुरा टेक्निक मिलाएर गर्यो, त्यही कुरालाई अलिक बुझेर गर्यो भने सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
स्याहार गरिरहेको कुनै पनि अब बिरामी हुनुहुन्छ, उहाँलाई पूर्ण रूपमा त्यो रोगबाट निको हुने अवस्था आउँछ कि आउँदैन? औषधि उपचार भयो, हेरचाह भयो, सबै कुरा मिलाएर तालमेल मिलाउँदा र उपचार गराउँदा गराउँदै पनि यो रोग पूर्ण रूपमा निको हुने रोग हो कि होइन त अल्जाइमर?
हो, अघि मैले भने जसरी हाम्रोमा चिकित्सककोमा आइपुग्दाखेरि एउटा दुईटा कोशिका मात्रै ध्वस्त भएको हुँदैन, त्यति बेला मिलियन्स लाखौँ कोशिका ध्वस्त भइसकेका हुन्छ। उदाहरणको लागि त्यो व्यक्तिको बोली आउने ठाउँमा कोशिका ध्वस्त हुँदै गयो भने त्यहाँ क्रमिक बढ्दै जान्छ। यो खालि हाम्रो औषधिले, उपचार पद्धतिले पहिले जुन तरिकाले जुन स्पिडमा चाहिँ ध्वस्त भइराखेको थियो त्यसलाई ब्रेक लगाउने मात्रै हो होइन। र अन्ततोगत्वा त्यही अल्जाइमरकै कारणले त्यो पहिले माइल्ड स्टेज 1 होला, स्टेज 2, स्टेज 3 र एडभान्स स्टेजमा पुगिसकेपछि त्यसैबाट चाहिँ मृत्यु हुन्छ। मृत्यु हुने कारण भनेको चाहिँ ब्रेन त एक त बिस्तारै ध्वस्त भइ नै हाल्छ, ब्रेनले गर्नुपर्ने काम छोड्दै जान्छ, हातखुट्टाहरू अब चल्दैनन्, ओछ्यानमा बस्ने, खाँदाखेरि सर्किने हुन्छ र धेरैजसो चाहिँ खुवाउँदा खुवाउँदै सर्किएको अवस्थामा भयो अथवा सानोतिनो इन्फेक्सनले पनि समात्ने, जस्तै अहिले रोगामर्की लाग्ने सिजन छ होइन, त्यस्तो व्यक्तिहरू अझ ज्यादा जोखिम हुनुहुन्छ। त्यसकारणले सरुवा रोगबाट पनि जोखिम हुने सम्भावना ज्यादा हुन्छ। अरूलाई उहाँको किनभने शरीरको प्रतिरोधात्मक शक्ति यति कमजोर हुन्छ कि सानोभन्दा सानो रोगले पनि उहाँलाई ग्रसित पारेर त्यो निको नहुने अवस्था भएर मृत्यु हुन्छ।
नेपालमा यसको औषधि उपचार सस्तो या महँगो के छ?
यस कुरामा चाहिँ हामी भाग्यमानी नै छौँ भन्छु म, किनभने यही कुरा हुन त अमेरिका बेलायतमा मैले जहाँ ट्रेनिङ गरेँ त्यहाँ चाहिँ इन्सुरेन्स हुँदो रहेछ होइन, इन्सुरेन्स गरेका छ छैन भने त असम्भव भइहाल्यो। तर नेपालमा अब औषधि उहाँको तुलनामा हाम्रोमा सस्तो छ नम्बर 1 औषधिहरू होइन। तर मुख्य निवेदन गर्न चाहन्छु दर्शकवृन्द भने नेपाल सरकारले अल्जाइमर डायग्नोसिस भइसकेपछि अथवा पार्किन्सन्स डिमेन्सिया डायग्नोसिस भइसकेपछि नेपाल सरकारले उहाँहरूलाई चिकित्सकले सर्टिफिकेट चाहिँ बनाइदिनु पर्ने हुन्छ। नेपाल सरकारले 1 लाख रुपियाँ बराबर सुविधा दिन्छ। मानव 75 वर्षको वयोवृद्धलाई अल्जाइमर डायग्नोसिस भयो, उहाँको जाँच पडताल गर्दा ओर्दा इन्भेस्टिगेसन गर्दा 4-5 हजार खर्च होला रे, बाँकी 90-95 हजारको त उहाँले आफूलाई चाहिने औषधि, त्यसमा ब्लड प्रेसरको खाँदै हुनुहुन्छ भने लेख्न पाइयो, डायबिटिसको खाँदै हुनुहुन्छ भने लेख्न पाइयो, त्यो 90-95 हजार भनेको निकै नै हो नि होइन। त्यस कारणले यदि किन्न नसक्ने अवस्था छ भने त राज्यले सपोर्ट गरिराखेको छ नि। त्यस कारणले महँगो सस्तो भन्दा पनि मेरो निवेदन के छ भने एकचोटि चिकित्सकमा गएर परामर्श चाहिँ गर्नु असाध्यै जरुरी छ।
राज्य स्तरबाट पनि यो अल्जाइमर सम्बन्धी रोगलाई कतिको सहयोग पाएको छ त?
यदि 2012 भन्दा उताको कुरा गर्ने हो भने हामी मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा जान्थ्यौँ है, के हो अल्जाइमर, यस्तो पनि हुन्छ र यस्तो पनि रोग छ र भन्ने कुराहरू आउँथ्यो वरिष्ठ चाहिँ पदाधिकारीहरूबाटै। तर आजकल हामीहरूले अल्जाइमरको कुरा गऱ्यौँ भने अब बुझाइराख्नुपर्ने अवस्था छैन। त्यसको अर्थ के हो भने जनचेतनामूलक कार्यक्रमको विभिन्न फेजमध्ये एउटा स्टेक होल्डर हाम्रो स्वास्थ्य मन्त्रालय अथवा हाम्रा पोलिसी मेकरहरू उहाँहरूले चाहिँ बुझ्दै जानुभएको छ। तर thanks to the media यसमा है धन्यवाद, किनभने रोनाल्ड रेगनलाई अल्जाइमर लागेको कुरा व्याप्त नभइदिएको भए, मार्गरेट थेचर, अटल बिहारी वाजपेयीलाई होइन, यसरी अब हाम्रै देशमा चाहिँ प्रमुख चाहिँ राजनीतिज्ञ व्यक्तिहरूलाई नलागेर यो पेपरमा अथवा मिडियामा नआइदिएको भए उहाँहरूले पनि सुन्न सक्ने अवस्था कम हुन्थ्यो, थाहा भए पनि। अथवा हामीहरूले पनि गएर एउटा चाहिँ अल्जाइमर विस्मृति समाज नेपालले पनि धेरै प्रयास गर्यो र अहिले चाहिँ म त्यसलाई सुखद पनि मान्दछु, किनभने खासै प्रोग्रामहरू त त्यति गरिराख्नुहुन्न उहाँहरूले, तर कमसेकम ए अल्जाइमर भन्ने एउटा रोग हो, बिर्सिने रोग हो भन्ने चाहिँ उहाँहरूले बुझ्नु भएको छ।
समाजमा चाहिँ यो अल्जाइमर सम्बन्धी राज्यले त एउटा सहयोगको हिसाबले राखेको पनि होला होइन, आशा गरौँ अझै यसलाई राम्रोसँगले केयर गरोस्, हजुरले भने जस्तै हाम्रो आशा छ। समाजमा चाहिँ यो सम्बन्धी भ्रम र यथार्थहरू के के पाउनु भएको छ?
धेरै भ्रम छ नि होइन र, तपाईँ हामी त्यही समाजका चाहिँ एउटा चाहिँ प्रोडक्ट पनि हौँ। कुनै पनि बिर्सिने बित्तिकै उमेर अनुसारले बिर्से, तराईतिर त सठिया गए, 60 वर्ष नागेपछि यस्तै हुन्छ होइन, यो त उमेरको कारणले हुने रोग हो। तर मैले अघि पनि भने अधिकांश व्यक्तिहरू जो वयोवृद्ध हुनुहुन्छ, जसको स्मरण शक्ति कति राम्रो छ होइन, हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय कवि माधव घिमिरेको हेर्नुहोस् त स्मरण शक्ति, अहिले पनि किताब लेख्दै हुनुहुन्छ, उहाँको उमेर कति धेरै भयो होइन। मैले अघि पनि सत्यमोहन जोशीज्यूको कुरा गरेँ। भन्नाले हाम्रो सोचाइमा जबसम्म हामी परिवर्तन गर्दैनौँ तबसम्म अरूले किन परिवर्तन गर्छ र होइन। त्यसकारणले यो उमेरसँग लाग्ने रोग त हो, यो 10-12 वर्ष, 20-25 वर्ष, 22 वर्षको लागि, किनभने उसको त्यो नसा पनि त वृद्ध भइसकेका हुँदैन। तर 40-45 वर्ष पछाडि तपाईँलाई, मलाई, उहाँलाई, अरू कसैलाई पनि लाग्न सक्छ। यदि रोनाल्ड रेगनलाई लाग्न सक्यो, मार्गरेट थेचरलाई लाग्न सक्यो भने हामी कसैलाई लाग्न सक्छ। यो रोगको रूपमा बुझौँ, यसलाई हेयको दृष्टिकोणले नहेरौँ। त्यसै कारणले यसको बारेमा चर्चा गरौँ। यो वर्षको थिम पनि त्यही हो, let's talk about dementia and stigma. डिमेन्सियाको बारेमा चर्चा गरौँ र हेयको वातावरणको अन्त्य गरौँ भन्ने पनि हो। तपाईँ हामीले समाजको दायित्व पनि त्यही हो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा छौँ, लास्टमा के भन्न चाहनुहुन्छ?
मेरो त्यो घर लाने कोसेली भन्छौँ नि, take home message. Take home message भनेको चाहिँ तपाईँलाई वा हाम्रो टेक्निसियन दाजुलाई र सम्पूर्ण दर्शकवृन्दलाई के हो भने 5वटा कुरा। अल्जाइमरको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ तपाईँ हामीहरूले आजैबाट त्यसलाई फलोअप गऱ्यौँ भने। पहिलो कुरा भनेको यो मेरो हेर्नुहोस्, यो बुढी अम्लाले मेरो मुटुलाई देखाइरहेछ। एक खालको डिमेन्सिया जसलाई हामी भ्यास्कुलर भन्छौँ, मुटुको रोगको कारणले उच्च रक्तचापले ब्रेनमा साना साना रगतका नलीहरू टुटेर कि त रगत धेरै जम्मा भएर त्यो कोशिकाहरू ध्वस्त हुन्छन् कि त ब्लक भएर रगत त्यहाँ ध्वस्त हुन्छन्। त्यसै कारणले प्रत्येक महिनामा एकचोटि कम्तीमा पनि मुटुको रोगी हुनुहुन्छ भने, उच्च रक्तचापको बिरामी हुनुहुन्छ भने आफ्नो प्रेसर जचाउने र सम्बन्धित चिकित्सकलाई भेट्ने, औषधि दिनुभएको छ भने सल्लाह अनुसार खाने, पहिलो कुरा। यदि हामी स्वस्थ छौँ भने पनि 3 देखि 6 महिनामा प्रत्येक व्यक्तिले जचाउनुपर्छ। पहिलो, take care of your heart. दोस्रो भनेको चाहिँ यसमा शारीरिक व्यायाम, कम्तीमा आधी घन्टा बिहान पसिना बग्ने गरी, बेलुका पसिना बग्ने गरी हिँड्नुपर्ने हुन्छ, अथवा आफ्नो लेभलले कति सकिन्छ ताकि मुटुको धड्कन बढोस्, त्यसले रगतको सञ्चार ब्रेनमा राम्रो पुगोस् र त्यो खराब जुन अघि ब्रेनको एरिया थियो त्यहाँ रगत राम्ररी पुगिसकेपछि हाम्रो ब्रेन चाहिँ कस्तो छ भने आमाको गर्भावस्थामादेखि लिएर मृत्युशय्यासम्म बढिरहेको छ, त्यो कोशिकाहरू बढिरहेछन्, खालि गति कुन बेलामा कहिले ज्यादा बढ्ने भन्ने बित्तिकै हो। सो शारीरिक व्यायाम एकदमै गर्नु जरुरी छ। तेस्रो भनेको हाम्रो खानपिन। हाम्रो खानपिनमा ब्रेन प्रोटेक्टिभ फ्याक्टरहरू छ अहिले, जस्तै अब ब्रेनलाई सुहाउने खानेकुराहरू, त्यसमा चाहिँ कस्तो भने एउटा फल जे खाए पनि हुन्छ, फल खानै पर्यो प्रत्येक दिन है। हरियो सागसब्जी, ब्रोकाउली अलिक धेरै खानुहोस् भन्छु म, त्यो हरियो जुन काउली हुन्छ, किनभने त्यसमा चाहिँ एक प्रकारको तत्त्व भेटिन्छ, त्यसले चाहिँ हाम्रो कोशिकालाई प्रोटेक्ट गर्छ भनिन्छ। अर्को कुरा, यदि ओखर सकिन्छ ओखर, ओखर सकिँदैन भने बदाम भए पनि खाउँ, किनभने कतिपय तत्त्वहरू हुन्छन्। दुध खानुहुन्छ भने आधा चम्चा बेसार घोलेर खाने गर्नुहोस्, आलस प्रयोग गर्नुहोस् अचारमा। यसले चाहिँ यो मैले विज्ञानले देखाएका कुराहरू बताइराखेको छु। र यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने खसीको मासु बरु नखानुहोस्, अब दसैँ आउँदैछ, हप्तामा 2 दिन कम्तीमा माछा खानुपर्छ। त्यसमा चाहिँ एक प्रकारको ओमेगा 3 फ्याटी एसिड जुन ब्रेनको लागि चाहिँ त्यो नभई नहुने इन्धनै हो, त्यो त्यसमा उपलब्ध हुन्छ।
चौथो भनेको चाहिँ सोसल एक्टिभिटी, सामाजिक क्रियाकलापमा, सामाजिक कुरामा एकदमै सहभागी हुने। तपाईँले मलाई केही समस्या राख्नुभयो, मैले राखेँ, हाम्रो ब्रेन चल्न थाल्यो, त्यो जुन चुप लागेर बसेको न्युरोन्सहरू पनि सक्रिय हुन थाल्छन् र खराब प्रोटिन जम्मा हुन पाउँदैन, सक्रियता बढाउने भन्न खोजेको हो। पाँचौँ भनेको चाहिँ अहिले विदेशमा पनि प्रयोग गर्छन्, ब्रेन एपहरू हुन्छ, गेम्सहरू हुन्छ, ब्रेनलाई प्रयोग गर्ने। हाम्रो केटाहरूले खेल्ने पब्जीको कुरा गरे होइन मैले है, ब्रेनलाई सक्रिय राख्ने, किताब लिएर आएको हुन्छन्, त्यसमा पजलहरू हुन्छ सल्भ गर्ने, चेस खेल्ने, बाकचाल खेल्ने। यदि हामी सङ्गीत प्रेमी छौँ भने म्युजिक सुन्ने, सँगसँगै गीत गाउने कोसिस गर्ने, खुलेर हाँस्ने, म्युजिक थेरापी त एकदमै महत्त्वपूर्ण छ। यदि कोही तपाईँहरूमध्ये सङ्गीतकर्मी हुनुहुन्थ्यो र छोड्या छ भने कृपया सुरु गर्नुहोस्, यसले तपाईँलाई अल्जाइमरको जोखिमबाट बचाउन सक्छ। यी पाँचवटा कुरा विश्व स्वास्थ्य सङ्गठन र अल्जाइमर डिजिज इन्टरनेसनलले आजभन्दा 5 वर्ष अगाडि जनमानसमा लिएर आएको कुरा, यति गर्यो भने चाहिँ न्यूनीकरण कम गर्छ भन्ने हो।
व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
म पनि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु र दर्शकवृन्दलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अल्जाइमर्स दिवसको सन्दर्भ पारेर यहाँहरू समक्ष कुराकानी गर्यौं। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।